नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 7 विज्ञान तथा प्रविधि विषयमा रहेर इकाइ 11 पृथ्वी र अन्तरिक्ष the earth and स्पेसमा रहेर दोस्रो पाठ ग्रहहरू प्लानेट्स अन्तर्गत रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। मिल्ने शब्दको रूपमा हामीसँग बुध, वरुण, मङ्गल, पृथ्वी, सौर्यमण्डल, यम, शुक्र राखिएको छ। यी शब्दबाट यहाँ रहेको खाली ठाउँमा कुन शब्द मिल्छ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, सूर्य र यसको वरिपरि घुम्ने आकाशीय पिण्डहरूको समूहलाई डडट भनिन्छ। सूर्य र यसको वरिपरि घुम्ने आकाशीय पिण्डहरूको समूहलाई सौर्यमण्डल भनिन्छ। उसरी यहाँ ग्रह भन्ने अप्सन राखिएको भए त्यो राख्दा झन राम्रो हुन्थ्यो, तर सौर्यमण्डल राखे पनि त्यत्रो ठुलो फरक भने पर्दैन। प्रश्न नम्बर ख, सबभन्दा टाढा रहेर सूर्यलाई परिक्रमा गर्ने ग्रह भनेको छ। सबैभन्दा टाढा रहेको ग्रह भन्न खोजेको हो जुन वरुण ग्रह हो। प्रश्न नम्बर ग, पृथ्वीबाट सबभन्दा नजिक रहेको ग्रह डडट हो भनेको छ। नजिकै नै यहाँ पृथ्वीबाट भनेकै छ, त्यसैले सही उत्तर हुन्छ शुक्र ग्रह। प्रश्न नम्बर घ, दुईवटा उपग्रह भएको ग्रह भनेको छ, कुन हो? गुड, थाहा छ, मङ्गल ग्रह। प्रश्न नम्बर ङ, चन्द्रमा डडटको उपग्रह हो भनेको छ। चन्द्रमा चाहिँ कसको? गुड, पृथ्वीको उपग्रह हो। यस प्रकार हामीहरूले खाली ठाउँमा मिल्ने शब्द भरेर सक्यौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई जोडा मिलाउनुहोस्। जोडा मिलाउनको लागि हामीलाई एकातर्फ विशेषताहरू राखिएको छ भने अर्कोतर्फ ग्रहहरू राखिएको छ। अब यहाँ पृथ्वीको जुम्ल्याहा ग्रह भनेको छ, पृथ्वी जत्रै देखिने ग्रह भन्न खोजेको हो, जुन चाहिँ शुक्र ग्रह हो। शिशु ग्रह भनेको छ, शिशु ग्रह जुनो हो। पुड्के ग्रह भनेको छ, एमलाई हामीले पुड्के ग्रह भन्छौँ, एम। अनि सबैभन्दा धेरै उपग्रह भएको ग्रह भनेको छ जुन बृहस्पतिका छन्। अनि रातो ग्रह भनेको छ, रातो ग्रह कुन हो त? पक्कै पनि थाहा छ, मङ्गल ग्रह। यसरी हामीहरूले जोडा मिलाएर सकेका छौँ। तपाईँले कापीमा राम्रोसँग सिधा सिधा मिलाउन सक्नुहुन्छ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई तल दिएका विकल्प मध्येबाट सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, तल दिएका मध्ये कुन समूहले क्रमशः, ध्यान दिनुहोस्, रातो ग्रह, सबैभन्दा चम्किलो ग्रह र सबैभन्दा चिसो ग्रह जनाउँछ भनेको छ। रातो ग्रह सबैभन्दा पहिला, त्यसपछि सबैभन्दा चम्किलो ग्रह अनि त्यसपछि सबैभन्दा चिसो ग्रह। सही अप्सन कुन हो त? पक्कै पनि थाहा छ, मङ्गल, शुक्र र वरुण। रातो ग्रह भनेपछि मङ्गल, सबैभन्दा चम्किलो ग्रह शुक्र र वरुण ग्रह चिसो ग्रह। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई तल दिएका मध्ये कुन ग्रहको वार्षिक भ्रमण अवधि एक वर्षभन्दा एक दिन लामो छ भनेको छ। 365 दिन हुन्छन् वर्षमा र 366 नै हुन्छ। यो 365 भन्दा अलिकति ठुलो भएको कारणले गर्दा पृथ्वी नै हो, पक्कै पनि बुझ्नुहुन्छ तपाईँले। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई दिएका कथन र तर्क अध्ययन गरी ठिक विकल्प छान्नुहोस् भनेको छ हामीलाई। हामीसँग पहिलो कथन रहेको छ शुक्र ग्रह अरू सबै ग्रह मध्ये तातो छ, त्यसैले यो रातो रङको छ भनेको छ, जुन गलत कथन रहेको छ। तर्क एकमा यसलाई मर्निङ र इभिनिङ स्टार पनि भनिन्छ भनेको छ। शुक्र ग्रहलाई मर्निङ वा इभिनिङ स्टार पनि भनिन्छ, यो ठिक छ, तर्क एक चाहिँ ठिक छ। तर्क दुईमा चाहिँ यसमा डिमोस र फोबोस नाम गरेका दुईवटा ग्रह छन् भनेको छ। के शुक्र ग्रहमा हो त? होइन नि, त्यसैले यो गलत भयो। भनेपछि हाम्रो तर्क एक मात्र ठिक छ भन्ने अप्सन सही हुन्छ, तर्क एक मात्र ठिक छ। प्रश्न नम्बर घ, तल दिएका ग्रहका समूहमध्ये कुन समूहले सूर्यतिर नजिकिँदै गएका ग्रहहरूको क्रममा छ भनेको छ। सूर्यतिर नजिकिँदै भनेको कारणले गर्दा सही अप्सन हुन्छ बुध, शुक्र, पृथ्वी र मङ्गल। सबैभन्दा नजिक बुध छ अनि शुक्र अनि पृथ्वी र मङ्गल, यसरी हो। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई दिएका कथन र तर्कहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। कथन छ हामीसँग शनि ग्रहलाई तीनवटा चेप्टा चक्काहरूले घेरेको छ, ठिक छ, यो घेरेको छ। यो ग्रहको मध्य भागमा ठुलो रातो दाग देखिन्छ भनेको छ। रातो दाग छ त शनि ग्रहको? छैन, त्यसैले यो के हो त? गलत भयो, अर्थात् कथन गलत छ। तर्क एक, यसका चक्काहरू बरफका टुक्राले बनेका हुन्छन्।
यो हो, बरफका टुक्राले बनेका हुन्छन्। शनि ग्रहका तीनवटा चक्काहरू बरफका टुक्राले बनेका हुन्छन्, त्यसैले तर्क 1 सही छ। तर्क 2मा यो दोस्रो ठुलो ग्रह हो जसको 62वटा उपग्रह छन् भनेको छ। यो तर्क 2 पनि ठिक छ, मतलब तर्क 1 र तर्क 2 ठिक छ, तर कथन गलत छ भन्ने अप्सन चाहिँ सही हुन्छ। तर्कहरू ठिक छन् तर कथन गलत छ भन्ने चाहिँ सही भयो। यस प्रकार हामीहरूले सही विकल्पहरू छनौट गरेर सक्यौँ। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई तालिका पुरा गर्नुहोस्। हामीलाई यहाँ ग्रहहरूका विशेषता राखेको छ अनि त्यसपछि यसको आधारमा हामीले कुन ग्रह हो भन्ने कुरा छुट्याउनु पर्नेछ, तालिकामा भर्नुपर्नेछ। यसरी तालिका पुरा गर्नुपर्नेछ। 1 नम्बरमा भनेको छ हामीलाई सूर्यबाट सबैभन्दा टाढाको ग्रह जुन चाहिँ वरुण हो, हामीले भर्खरै हेऱ्यौँ। अनि 2 नम्बरमा सूर्यबाट सबैभन्दा नजिकको ग्रह जुन चाहिँ हामीले हेरेका छौँ, अघि नै थाहा पाएका छौँ, बुध। सबैभन्दा ठुलो ग्रह हामीलाई थाहा छ बृहस्पति। सबैभन्दा उज्यालो ग्रह भनेको छ शुक्र, हामीलाई थाहा छ। सबैभन्दा सानो ग्रह भनेपछि बुध। अनि उपग्रह नभएको ग्रह भनेपछि एउटा बुध छ, अर्को शुक्र छ। यसरी हामीहरूले तालिका पुरा गरेर सक्यौँ। प्रश्न नम्बर 5, यसमा भनेको छ हामीलाई फरक छुट्याउनुहोस्। फरक छुट्याउनको लागि हामीसँग तारा र ग्रह छ। तारा र ग्रह बीच फरक यस प्रकार छ। तारा ग्रह, ताराको आफ्नै प्रकाश र ताप हुन्छ, ताराको आफ्नै प्रकाश र ताप हुन्छ भने ग्रहको आफ्नै प्रकाश हुँदैन। यसले ताराको प्रकाश परावर्तन गर्छ, अर्थात् गर्दछन् ग्रहहरूले। तारा भनेपछि इक्जाम्पलको रूपमा तपाईँले सूर्य हेर्न सक्नुहुन्छ जुन एउटा तारा हो भने ग्रहहरू तपाईँलाई थाहा छन्, मैले भनिरहन आवश्यक छैन होला। अब तारा अन्तर्गत ताराहरू ग्रहको तुलनामा धेरै विशाल हुन्छन्, मतलब धेरै ठुला हुन्छन् ताराहरू ग्रहको तुलनामा, तर ग्रहहरू चाहिँ ताराहरूको तुलनामा चाहिँ साना हुन्छन्। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई भित्री ग्रह र बाह्य ग्रह। भित्री ग्रह र बाह्य ग्रह बीच फरक यस प्रकार रहेको छ। भित्री ग्रह बाह्य ग्रह, सूर्यको नजिक रहेका चट्टानीय ग्रहहरूलाई चाहिँ भित्री ग्रह भनिन्छ, अर्थात् सूर्यको नजिक रहेका चट्टानीय ग्रहहरू चाहिँ भित्री ग्रहहरू हुन्। सूर्यबाट टाढा रहेका र ग्यासले बनेका ठुला ग्रहहरूलाई चाहिँ बाह्य ग्रह भनिन्छ। भित्री ग्रहहरू पक्कै पनि बुझ्नु भएको छ, भित्र भएका भनेपछि सूर्यको नजिकका बुध, शुक्र, पृथ्वी र मङ्गल यी भित्री ग्रहहरू हुन् भने बाह्य ग्रह चाहिँ बृहस्पति, शनि, अरुण र वरुण है, यी बाह्य ग्रह हुन्। यसरी हामीहरूले फरक लेखेर सक्यौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, सौर्यमण्डल भनेको के हो? यसमा कतिवटा ग्रहहरू रहेका छन्? सूची बनाउनुहोस्। उत्तर, सूर्य र सूर्यको वरिपरि घुम्ने ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, उल्कापिण्ड, पुच्छे तारा आदिको समूहलाई सौर्यमण्डल भनिन्छ। यसमा कतिवटा ग्रह रहेका छन् भनेको छ। यसमा 8वटा ग्रह रहेका छन्, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई चित्रमा दिएका ग्रहको नाम पहिचान गरी प्रत्येक ग्रहका दुईवटा दुईवटा विशेषता उल्लेख गर्नुहोस् भनेको छ। चित्रमा राखिएको छ पहिलो ग्रह जुन चाहिँ कुन हो, पक्कै पनि थाहा छ, जुपिटर है, बृहस्पति ग्रह हो। यो बृहस्पति ग्रह हो। यसका विशेषता यो सबैभन्दा ठुलो ग्रह हो। यस ग्रहको अर्थात् यो बृहस्पति ग्रहको चाहिँ मध्यभागमा ठुलो रातो दाग देखिन्छ जुन यहाँ हेर्न पनि सक्नुहुन्छ। अब यो ग्रह रहेको छ दोस्रो जुन चाहिँ मङ्गल ग्रह हो है, मार्स हो। र यसका विशेषताहरू, यसलाई चाहिँ रातो ग्रह भनिन्छ, रातो छ त्यसैले। अनि यसका चाहिँ दुईवटा उपग्रह रहेका छन्, फोबोस र डिमोस। अब यो तेस्रो पृथ्वी जानिसक्नु भएको छ, पृथ्वी अर्थ। यसका विशेषता, यो चाहिँ जीवजन्तु र वनस्पति पाइने एकमात्र ग्रह हो अनि पानीको मात्रा धेरै छ है पृथ्वीमा। यसरी हामीले विशेषता लेखेका छौँ। पृथ्वी अनि त्यसपछि बृहस्पति र मङ्गल ग्रह, यी तीनवटा ग्रह राखेको थियो, यिनका हामीले विशेषता लेखेका छौँ, ग्रहहरू पहिचान गरेर विशेषता लेखेका छौँ। परीक्षामा आउन सक्छ है। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई पृथ्वी ग्रहका कुनै तीनवटा विशेषता लेख्नुहोस् भनेको छ। भर्खर दुईवटा लेख्यौँ, एउटा थपौँ। पृथ्वी ग्रहका तीनवटा विशेषता हैन, जीवनको अस्तित्व छ, अनि अर्को भनेको पानी, हावा र अक्सिजन पाइन्छ, अनि आफ्नै उपग्रह चन्द्रमा छ। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई सूर्यलाई केन्द्र मानेर दूरी र आकारलाई सन्तुलन राख्दै आठवटा ग्रहले निश्चित कक्षमा सही सूर्यको परिक्रमा गरेको सफा नामाङ्कित चित्र कोर्नुहोस् भनेको छ। ध्यान दिनुपर्ने कुरा भनेको सूर्यलाई चाहिँ केन्द्रमा मानेर हैन, केन्द्र मानेर पक्कै पनि बुझ्नुहुन्छ, यो केन्द्रमा नै हुन्छ। अनि दूरी र आकारलाई सन्तुलन राख्दै, दूरी र आकारलाई हामीले सन्तुलन राख्दै गर्नुपर्ने हुन्छ। अनि आठवटा ग्रहले चाहिँ निश्चित कक्षमा, कक्ष भनेपछि अर्बिटमा है, बुझ्नुभएको छ नि कक्ष के हो, अर्बिट के हो, पक्कै पनि थाहा छ।
त्यो रही सूर्यको परिक्रमा गर्ने सफा नामाङ्कित चित्र चाहिँ हामीले कोर्नुपर्नेछ, जुन यस प्रकार रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले सूर्यलाई केन्द्र मानेका छौँ अनि आकारलाई पनि सन्तुलन राखेका छौँ अनि 8वटा ग्रह बनाएका छौँ यहाँ र निश्चित कक्षमा चाहिँ परिक्रमा गरेको पनि हामीले यहाँ देखाएर एउटा सफा नामाङ्कित चित्र बनाएका छौँ। पक्कै पनि तपाईँले यहाँ मजाले सबै ग्रहहरू यहाँ देख्नु भएको छ है। हाम्रो अर्थ कहाँ छ? यहाँ छ, यो अर्थ यहाँ छ है। अरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ठुलो छ यहाँ यो ग्रह हैन, जुपिटर छ। यसरी तपाईँले अरू ग्रह पनि यहाँ हेर्न सक्नुहुन्छ, 8वटा ग्रहहरू रहेका छन्। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई अन्तर्राष्ट्रिय खगोल सङ्घ IAU ले कुन आकाशीय पिण्डलाई ग्रहको सूचीबाट हटाउने निर्णय गर्यो? यस्तो निर्णय गर्नुको दुईवटा कारण लेख्नुहोस् भनेको छ। कुनलाई हो त? पक्कै पनि थाहा छ, पुट्के ग्रहलाई हो। अन्तर्राष्ट्रिय खगोल सङ्घ IAU ले चाहिँ एम हैन पुट्के ग्रहलाई चाहिँ आकाशीय पिण्डको सूचीबाट हटाउने निर्णय गर्यो। यस्तो गर्नुको दुईवटा कारण। पहिलो कारण भनेको चाहिँ एमले सूर्यको परिक्रमा गर्दा वरुणको कक्ष भित्र पनि पर्ने हुनाले, अर्को भनेको यसको पिण्ड धेरै कम भएका कारणले गर्दा हो। यसरी हामीले यो चिज लेखेका छौँ। प्रश्न नम्बर च, जुन हाम्रो अन्तिम प्रश्न रहेको छ, यसमा भनेको छ हामीलाई तलको तालिकामा तपाईलाई मनपर्ने कुनै चारवटा ग्रहको नाम लेखी तिनीहरू प्रत्येकका दुई दुईवटा विशेषता लेख्नुहोस् भनेको छ। अब एक नम्बर छ हैन, एक नम्बरमा पक्कै पनि पृथ्वी नै लेख्नुहुन्छ सबैले, पृथ्वी लेख्यौँ, विशेषता लेख्न सक्नुहुन्छ, मैले अघि पनि पढेकै चिज हो यो। अनि दोस्रो नम्बरमा चाहिँ मैले शनि राखेँ, तपाईँले अरू कुनै ग्रह राख्न सक्नुहुन्छ। यसको वरिपरि चाहिँ सुन्दर चक्काहरू छन्। अनि त्यसपछि यो दोस्रो ठुलो ग्रह हो भनेर मैले राखेँ विशेषता। अनि तेस्रोमा चाहिँ मैले शुक्र राखेँ, यो सबैभन्दा तातो ग्रह हो, यसलाई चाहिँ हामीले बिहानीको तारा है, मर्निङ स्टार भनेर पनि चिन्छौँ। अनि अर्को चाहिँ मैले बृहस्पति राखेँ, यसमा चाहिँ सबैभन्दा धेरै उपग्रहहरू छन् अनि यो सबैभन्दा तीव्र गतिमा घुम्छ। यस प्रकार हामीहरूले सबै प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। कुनै पनि डाउट वा कन्फ्युज रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। यस प्रकार हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 7 अन्तर्गत रहेर एकाइ 11 पृथ्वी र अन्तरिक्षमा रहेको दोस्रो पाठ अर्थात् 11.2 ग्रहहरू प्लानेट्स अन्तर्गत रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा रहेर छलफल गरेका छौँ। कुनै पनि डाउट, कन्फ्युज अनि कुनै पनि प्रश्नहरू सोध्न मन छ भनेपछि कमेन्ट गर्न सक्नुहुनेछ। मैले जति सक्दो छिटो रिप्लाई दिने प्रयास गर्नेछु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईसँग भेट हुनेछ।